लगाएको छु। सचिव स्तरबाट जवाफ दिनु ढिलो गर्यो, फेरि टाइम एक महिना थपिदिएर अहिलेसम्ममा दस्तावेजहरू सरकार टु सरकारमा केही पाइएन। जे छ पहिलादेखि चलिआएको चलन भनिआएको काम त्यही हो भन्ने आएको छ। त्यहाँदेखि कमल थापा परराष्ट्र हुँदा तुरुन्तै फेरि गएर लगाएको, कमल थापाले जवाफै दिनु भएन। छजना, चार पाँचजना उपसचिव र एउटा सहसचिवसँग डिसिएसै पऱ्यो। सिंहदरबार जल्दाखेरि जलो होला भनौँ, नेपालको सिंहदरबार जल्दा बेलायतको पार्लियामेन्ट जल्छ कि जल्दैन? मैले प्रश्न गरेँ, जल्दैन। त्यसो भए सन्धि सम्झौता एक्लैले आफै मात्रै गरेर हुन्छ, अर्को देशसँग हुँदैन। अनि के कुरा गरे? कुरो त्यहाँ छ। अब सूचना पाउने हकको हाम्रो बाँकी छ, यता कानुनी उपार्जन गयो भने त्यहाँ गएको छैन। र अहिलेसम्ममा गेसो मार्फत गरिएका कुराहरू के भइरहेछ र अब के गर्नुपर्ने, हामी अब कसरी एकता भएर जाने र बिचमा सानातिना गल्तीहरूलाई पछाडि फर्केर नहेरौँ, अब अगाडि बढ्ने सन्दर्भमा कसरी जाने भन्ने कुरालाई नै चाहिँ मध्यनजर राखेर र कोही हाम्रो समाज र हाम्रो अधिकारलाई भाँडा छ भने त्यसलाई कारवाही गर्छु भन्ने पनि प्रतिबद्धता जनाउँदै र हामी सबैको कर्तव्य पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ हालिदिने, योग्य व्यक्तिहरूलाई हाल्दै जानुपर्छ भन्ने हरेक ठाउँ सङ्गठन हरेक उमामा पनि अब भनेको गोर्खा एकताको सवाल लिएर जानुपर्छ भन्ने आग्रह गर्दै गेसोका केन्द्रीय।